हाई गाइज, मी जोर जोरले नमस्ते सबैजनालाई, welcome to my YouTube channel. अनि आज चाहिँ म सर्ट भ्लग बनाउन गइरहेको छु। आज चाहिँ म के के गर्छु भनेर हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म आजको चाहिँ मेरो प्लान भनेको फुल रोप्ने हो। गोदावरीको कटिङ अस्ति सारेको छु, सारेको त्यसलाई अब फेरि सार्ने बेला भएको छ, त्यही भएर अब चाहिँ म पट भर्न जान लागेको। अनि म चाहिँ यहाँ चाहिँ सुरिन चाहिँ उसको यहाँ काम गरिरहेछ। के हो कपुरी कहिले तिमीले छोडेको त यो लेख्नु त? घर बनाएर केटाकेटी जस्तो खेलेको जस्तो गर्छ। यहाँ हेर्नु, मेरो बेडभरि यत्रो छराइदिएको छ फिरिरिरी पारेर। अनि म चाहिँ अब जान्छु। मेरो फुल चाहिँ यहाँ छ, यसलाई चाहिँ मैले सार्नुपर्ने छ। यो चाहिँ यसलाई यो चाहिँ गोदावरीको कटिङ यहाँ छ, यो अस्ति सारेको यो कटिङ हो, यो पनि कटिङ हो, यो सारिसकेको यो कटिङ हो। माथि पनि छ। अब म यसलाई सार्नलाई पट भर्छु। मेरो पटको धोक्री चाहिँ पट चाहिँ मसँग यहाँ छ। अब यहाँ भर्दै जान्छु, कतिवटा भर्न सक्छु गाइजहरू, हेर्दै गर्नुहोला।
के गाइज, फाइनली मैले गरिसकेँ, पट भरिसकेँ यति धेरै। अब चाहिँ म ओसार्छु। ओके गाइज, फाइनली मैले काम सकिसकेँ, काम पनि सकेँ अनि मेरो मन पनि खुसी भइरहेछ। मेरो प्रगति यति धेरै देख्न सक्नुहुन्छ, प्रगति यति धेरै भएको छ, यति धेरै भएको छ। अनि यो देखेर त यस्तो हातहरू यस्तो बनाएर होइन, केही छैन, एकछिनमा सफा भइहाल्छ। यो प्रगति हेर्नु न, यो प्रगति देखेर चाहिँ मैले कति सानो कति थोरैबाट मैले यति धेरै बिरुवा फुलको लगानी यत्रो धेरै फैलाइसकेको छु होइन। अनि यो फुलहरू देखेपछि त मलाई मेरो सबै मन नै शान्त हुन्छ, आनन्द हुन्छ क्या। यस्तो मजाले सप्रेको छ, यस्तो राम्रो भएको छ। अनि आज मैले गोदावरीको कटिङ यसरी सारिदिएको छु। अब यहाँ मुनि यसरी छ गोदावरीको कटिङ देख्न सक्नुहुन्छ यी। अनि यो चाहिँ अस्ति रोपिसकेको यो पोटुलकाहरू के के हो, यो फुलको नाम चाहिँ मलाई खासै आउँदैन, तर पनि यस्तो राम्रो भएको छ नि गाइज, यस्तो राम्रो भएको छ। झ्याप्पै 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 छ पुरै पट भरिएर। अनि यहाँ तलको पनि भरिँदैछ, यो पछाडि रोपेकोहरू यति धेरै भएको छ। अनि यस्तो भइसकेपछि अनि मलाई खुसी लाग्दैन त। यहाँ हेर्नु त गाइज, यो कस्तो राम्रो कलर छ, यो पनि सेम कलर हो। अनि यो व्हाइट कलर छ, यो पिङ्क कलर छ, यो व्हाइट कलर छ। अनि यो यी पुरानो गोदावरीको यो कटिङ राखिकन यस्तो भएको छ। अनि यस्तो राम्रो मैले टेरिस पहिला हाम्रो टेरिसमा आउँदा पनि केही हुन्थेन यहाँ। अनि अब के अब यसो टेरिस आउँदाखेरि मन हुनु पऱ्यो नि त आउनलाई होइन, केही न केही। अनि त्यसको लागि मैले चाहिँ यस्तो राम्रो बनाइदिएको छु टेरिसलाई, आइरहन मन लाग्छ अनि मन भुलिरहन्छ अनि मन खुसी हुन्छ यो मेरो फुलबारी देखेर। अनि गाइजहरू हजुरहरूलाई पनि कस्तो लाग्छ? म चाहिँ फुलहरू हेरेर चाहिँ मेरो अब हुन्छ नि मन यति खुसी हुन्छ, आनन्द फिल हुन्छ। अनि आज बिर्तामोडको वातावरण पनि आनन्द खालको छ, यस्तो राम्रो छ नि, शीतल हावा सरर चलिरहेको छ। अनि मैले फुल पनि रोपिसकेँ, आजको काम पनि सकेँ। अब यस्तो राम्रो भएको छ। आज भोलि चाहिँ मलाई टेरिस मात्रै आउन मन लाग्छ यो फुलहरू देखेर, यति खुसी लाग्छ नि भन्नै सक्दिनँ म, त्यति धेरै खुसी लाग्छ। अनि यहाँ हेर्नु त, मैले कति हिजो अस्ति भर्खरै रोपेकोहरू कति धेरै मजाले भएको छ, झ्याम्म परेर। यहाँ अलिक अघि भर्खरै एउटा रोपिदिएको छु। ए यस्तो राम्रो हुन्छ भनेर सोचेको थिइनँ मैले। देख्न सक्नुहुनेछ यो फुलहरूलाई देखेर मलाई मन खुसीले गदगद हुन्छ गाइजहरू, के भन्नु छ र। अनि म चाहिँ हात पनि धोएको छैन, यस्तो हालत छ मेरो होइन साथीहरू। किन हालत जस्तो सुकै भए पनि फुल यति राम्रो भएको छ, त्यसमा त म कति खुसी छु होइन। मेरो फुलहरू देखेर मेरो यो फोहोर भए पनि म भरे धोइहाल्छु। सबैभन्दा प्यारो मेरो फुल। अनि आजलाई चाहिँ मेरो काम यस्तै भयो गाइजहरू, मैले तपाईँहरूलाई फुल पनि देखाइहालेँ। अनि नेक्स्ट अब आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्दैछु। अनि त्यहाँदेखि अब अर्को